सबैजनालाई फेरि पनि नयाँ दिनको नयाँ ब्लगमा स्वागत छ साथीहरू। आज चाहिँ न्यू डेको न्यू ब्लग भन्दा पनि आज चाहिँ मेरो घरबाट नै ब्लग स्टार्ट भएको छ साथीहरू। आज चाहिँ म कहीँ घुम्नु गएको छुइनँ होइन। आज चाहिँ मेरो छ्यामा सासूहरू नन्दहरू आउँदै हुनुहुन्छ, त्यही भएको भएर मैले चाहिँ घरमै आजको ब्लग चाहिँ होइन, मेरो नन्दहरू आउनुभएको, अस्ट्रेलियादेखि आउनुभएको र मैले चाहिँ खानाहरू बनाइसकेँ। अब चाहिँ म पोर्कको छोइला साँधेको पनि तपाईँहरूलाई देखाउँछु है। पोर्कहरू चिकनहरू सबै बनाइसकेँ। अब म चाहिँ छोइला साँधेको चाहिँ देखाउँदैछु है त तपाईँहरूलाई। मैले चाहिँ यहाँ अचार बनाइसकेको छु आलु र काँक्राको। यहाँ छ यो चिकन, यहाँ छ यो चाहिँ पोर्क हो, यो चाहिँ राइससँग खानालाई बनाएको त्यो चाहिँ। अनि यहाँ छ यो चाहिँ हो पोर्क हो यो चाहिँ। यो चाहिँ म साँधेर पोर्कको छोइला बनाउन आँटेको। यहाँ छ लसुन, यहाँ छ धनियाँ है। इजिली त्यति साह्रो प्रोफेसनल तरिकाले चाहिँ गर्नु जान्दिनँ, तैपनि यहाँ छ यो चाहिँ टमाटरलाई यसरी पकाएको, यो टमाटरलाई पकाएर चाहिँ यसमा मोल्ने हो है त। अब म मोल्न जाँदैछु। यो चाहिँ टमाटर पकाएको हो, यो चाहिँ मैले यहाँ हालेँ। अब यो लसुनको पातलाई चाहिँ यसरी हालिदिने। यसलाई चाहिँ अटाइ न अटाइ भयो कि क्या हो, फेरि मोल्नु पनि नमिल्ला जस्तो छ त जिन्दगानी। अटाइ न अटाइ पो भयो त। यही भाँडामै म मोलेर खनाउँछु। अटाएन अटाएन साथीहरू, म यहाँ मोलेर खनाउँछु। यो चाहिँ छ है, पोर्कको छोइला बन्दैछ है त साथीहरू, पोर्कको छोइला। म चाहिँ नुनहरू चाहिँ सबै टमाटरमै हालिसकेको छु। यो चाहिँ हो पोर्कको छोइला है त साथीहरू। यसमा चाहिँ काँचो तेल, अलिकति काँचो तेल पनि लगाइदिन्छु बास्नाको लागि, तोरीको तेल। ल, छोइला, पोर्कको छोइला चाहिँ रेडी भयो है त साथीहरू, पोर्कको छोइला रेडी। मैले चाहिँ नजानिकन टमाटर पकाएको थिएँ, अनि नजानिकन काँचो तेल नै चाहिँ हालिदिएको, काँचो तेलको बास्नाको लागि। ल, मेरो पोर्क छोइला चाहिँ रेडी भएको अवस्था है त साथीहरू। ल ल, बल्ल बल्ल प्लेन डिले भएर भएर भर्खर आउनुभएछ। म चाहिँ कफी बनाउन लाग्दैछु। उहाँहरू चाहिँ भर्खर ट्याक्सी चढ्नु भयो अरे। आजको चाहिँ बिहान 10 बजेको फ्लाइट डिले भएर चाहिँ यतिखेर आउँदै हुनुहुन्छ, 5 बज्नु लागिसक्यो। अब चाहिँ म खाजाहरू तताउँदैछु, बिहानको सबै सेलाइसक्यो। अब चाहिँ कफी बनाउँदैछु। सुरुमा चाहिँ म कफी बनाउँदैछु, कफीबाट सुरु, त्यसपछि जुनार सार्छु, त्यसपछि सेलरोटी। कफी रेडी गर्दैछु है त। यहाँनिर जुनार सार्नलाई रेडी गर्दैछु। Coffee ready. ल, welcome. झोरले, नाम सेवाल सेवा सबै। ल, भित्र हिँड्नु। भान्जा, के छ मेरो? म चाहिँ यहाँ भात हाल्दैछु है साथीहरू। यहाँ छ पोर्क छोइला, यसपालि फर्स्ट टाइम बनाएको मैले। चम्चा लगेको। गाइड छ अरे नानी। लु, भाउजूको घरमा welcome. Thank you. बिहानदेखि कति बजी उड्यो प्लेन खासमा?
हाम्रो उताबाट? डिले नि है सुन्नु।
कति बजे?
8:30को।
खासमा 8:30मा थियो?
1 बजीतिर उड्यो होला हौ।
ए।
कति टाइम लागेर।
1 बजे चाहिँ यहाँ आउने प्लान थियो खासमा, होइन? म होइन भान्जालाई कति, यहाँ मेरो क्युट भान्जा हुनुहुन्छ, यता हेरिदिनुहोस्, मेरो क्युटी पाई भान्जा, हेलो भनिदिनुहोस्।
Hi, like and subscribe.
भन न, like and subscribe.
दाँत खाइदिएछ त मुसाले। नेपाली बुझ्नुहुन्छ हुन्न भान्जाले? बुझ्नुहुन्छ?
खैबाट आएको भन्दै थियो दाजुले, कहाँबाट आएको भनेको खैबाट आएको।
खैबाट आएको?
कहिले आउनुभएको भनेको होला?
ए अँ, कहाँदेखि आएको भन्नुभएको होला, खैबाट आएको।
त्यो
अर्कैको अवस्था।
बोल है, मलाई फेरि स्ट्रेस हुन्छ।
ससेको कस्तो हेऱ्यो कि म डराएको।
पानी खाऊ।
फ्याँक्ने उता टिस्युमा फ्याँकेर उमा राखेर उता राख्नु न।
ला खोल्नु भयो। दिदीले त यस्तो छुँदा पनि छुँदैन नि।
अब छोडाउनु।
पातो हुन्छ त।
यहाँ यसो गर्दा पनि भन्छ खान्छ होइन।
त्यसो खान्छु भने खानु नि। त्यही हालेर खान्छु अब।
ओके।
बिस्तारै बिस्तारै बिस्तारै।
भाउजू, म त आफू
छैन भाइ।
यो पनि खानुहोस् न हजुर।
छैन।
छैन पिरो बेबी, त्यो मिठो छ, खानुहोस् त। Just try, okay.
छैन पिरो, यो
चेको जा, चेको जा, चेको जा।
बोल्नु पनि भएको छैन मुख बन्द गरेर।
भाउजू जानु भयो, मुख बन्द भयो अरे। सेल कता राखेँ मैले?
यो चाहिँ नेपाली सेलरोटी है गाइस।
कता राखेँ मैले सेल?
साथीहरू।
खाएको मान्छे खानाले होइन।
ज्यामाले।
ज्यामाले भान्जा। Are you okay?
Baby, यो खाऊ, चिकन खाऊ ल। रोटो आयो खाने। म त भरपुर भएको।
एउटा एउटा
होइन, मलाई पो चाहिने।
एउटा एउटा दाजु।
खाइसक्यो।
एड गर्नु है, एड गर्नु है।
तिमी पनि खाने के खाने?
म त खाँदिनँ छ्यामा अहिले।
रोटी चपाइ चल्नी दुख्छ क्या दाजु।
चल्ने, अँ, चिसो भयो नि त नानी।
होइन, तातो भयो भने चल्नी दुख्छ भाउजू, चटनी गर्नु नि त।
मिठो छ।
ए पिपी, यो डस्टबिन कहाँ लिएर राखेको हौ फेरि?
त्यो भान्जालाई पिरो केमा पिरो भयो भान्जा?
थोरै छ्यामा।
भाउजू
छैन।
भाउजू, मलाई अब केही हाल्दैन।
नखाने मान्छेले पकायो कसो भयो, I don't know.
खाना भयो।
साह्रो छितिर बितिर यहाँ एकछिन पनि नबसिकन, एकछिन पनि नबसिकन।
भोलि भेटौँ।
भाउजू, बाई, see you tomorrow. भोलि चाहिँ स्वयम्भू होइन, ए भोलि स्वयम्भू त नि।
कफी सिरिप सिरिप खाने। स्वयम्भू गएर सिरिप सिरिप कफी खाने क्या भाउजू।
अनि गफ पनि गर्न नपाइकन बोल्नु के म आउँदिनँ ल, भोलि चाहिँ आउँदिनँ।
किन?
अहिले किन जुरुक जरा भात बसाइरहेको छु माथि।
हेर न, भाउजू कसरी खानु भन्नु त धन्य कत्रो कफी।
भाउजूलाई म पाता फर्काउनु भए पनि आइहाल्छु।
लु म चाहिँ त्यो अरे बिचरा एकछिन खेल्नु पनि पाएको छैन। दादालाई बाई बाई गरिदिनुहोस्, हगी गर्नुहोस्, हगी गर्नुहोस् ल। अब नि दाजुभाइ।
मामालाई त सोधेन, मामा फेरि कहाँ हराउनु भयो? व्यस्त। ए ल।
घाँटी पो दुख्छ।
माइजूलाई त भोलि भेटिन्छ।
यहाँ त म यो त हरायो नि छेमा, यो त हराएको अझ।
खै त ट्याक्सी भाउजू खोजिदिनु न।
बुक गर्नुपर्ने हो। सानो, तिम्रो पढाउँछ, बुक गर त, रेडन कलेज बुक गर्दा त, रेडन कलेज सामाखुसी, रेडन है, स्पेलिङ चाहिँ I don't know.
भाउजू अरे।
म यहाँ भिडियो खिच्नु व्यस्त छु है।
भिडियो खिच्दैछ।
भिडियो खिच्न व्यस्त छु यहाँ। छ्यामाहरू हिँड्नु आँटेको आँटेको कि अनि आउँछ। यहाँ हिँड्नु आँटिसक्नु भयो, 10 मिनट पनि भएको छैन। यहाँ उभिएको उभिएकै हुनुहुन्छ, यहाँ हिँड्नलाई बस्नु नै भएको छैन। आएको 1 घन्टा नि भएको छैन।
अनि प्यारी भाउजूको यहाँ यत्रो अनि भेराइटी पनि कति खाइयो त अनि भेराइटी कति बनाउनु भएको?
डिस।
भेराइटीको फोटो।
डिस डिस।
खानेकुरा बनाएको छ।
यहाँ भेराइटीले धेरै ग्यास्ट्रिक, भेराइटीले ग्यास्ट्रिक बनाएछ फेरि।
नन्दहरूलाई पोसाएको छ के हो भाउजू?
अहिले दुध चिया।
अनि अझ हामी यस्तै छौँ गाइस, रमाइलो।
हामी यस्तै त हो नि ब्रो, यस्तो खाना नखाइकन।
एक दिनको जमानामा भेटेर रमाइलो गर्ने अनि अब कुलेला।
कुलेलाम हान्नु खानै नखाइकन।
सरी मेरो भाउजूले खाना यस्तो मिठो मिठो बनाइदिनु भएको थियो, तर खाएँ नि त त्यत्रो त भाउजू, अलिकति खाना त नखाएको नि, खानाभन्दा धेरै केही कति भेराइटी खाइयो त भन्नु त।
खानै नखाइकन। मेरो फलोवर्सहरूलाई तपाईँको च्यानल भन्नु त।
मेरो च्यानल चाहिँ गाइज, म भाउजूको नन्द हो, तपाईँहरूलाई थाहा होला होइन?
भाउजूको नन्द, भाउजूको नन्द।
भाउजूको नन्द हो। अनि मेरो च्यानल चाहिँ सक्सेस एन्ड रुमिका छ है। तपाईँहरूले मलाई फलो एन्ड सब्सक्राइब गरिदिनु होला। अनि मेरो भाउजूलाई पनि फलो एन्ड सब्सक्राइब गरिदिनु होला please. Thank you so much. तपाईँहरू पनि भन्नु होला, म गर्नेछु। कमेन्ट गर, मेरोमा आएर कमेन्ट गर्नु होला।
भाइरल हुन्छ भाउजू।
भाउजूलाई अलिकति हँसाइदिएको नि त, भाउजू र भाउजू कति हाँस्थ्यो होइन भाउजू? हाँसेको हाँसेको।
सबैजनाले फलो गरिदिनु ल।
हँसिली होइन भाउजू?
हँसिली रसिली।
हँसिली रसिली, यता को पसिली?
बुद्ध चोक आयो, लु निस्क्यौँ ल।
पसिली, पसिली, let's go.
Bye bye. Bye bye Jhama.
Thank you for watching.
Bye bye. लु अझै म जान्छु। अब चाहिँ बाई बाई है त, यही त होला नि होइन? तपाईँ हो? अँ, यही हो। ल गुड नाइट बाई। अँ, यही हो छ्यामा। हुन्छ बाबु, ल हस्। भोलि ल, बाई बाई। बाई बाई छ्यामा, भोलि आउँछु म। हजुर ल, see you tomorrow, bye bye. राम्राहरू छ्यामाहरू चाहिँ हतार भएको भएर खानै नखाइकन खाजाहरू मात्रै खाएर जानुभयो। उहाँहरूको आफन्तको लागि, आफन्तकोमा फेरि पनि भेट्नुपर्ने, उहाँहरूको चाहिँ फ्लाइट पर्सिको दिन छ, एकदम प्याक, समय प्याक भएको भएर चाहिँ खाना नखाइकन जानुभयो है। म चाहिँ अब उहाँहरूले दिनुभएको गिफ्ट अनबक्सिङ है त साथीहरू ल। उहाँले चाहिँ जहिले धेरै गिफ्ट ल्याइदिनुहुन्छ क्या साथीहरू, अप्ठ्यारै लाग्छ क्या एकदम धेरै। र यहाँनिर बाहिर नै छ, यहाँनिर चाहिँ ब्याग, मेरो फेभरेट ब्याग नि हेर्नु साथीहरू, ब्याग ल्याइदिनु भएछ एउटा। अनि यहाँभित्र पनि फेरि अर्को छ पर्फ्युम। यहाँ चाहिँ यो पनि उहाँले एकदम मैले सोचेको, के भन्छ, मैले सोचिराखेको जस्तो कुराहरू नै ल्याइदिनुहुन्छ। कोट पनि पर्फ्युम पनि ल्याइदिनु भएको थियो, ब्याग मात्रै तिनवटा ल्याइदिनु भएको थियो साथीहरू होइन। अनि यहाँ छ टी सर्ट, टी सर्ट यो चाहिँ दाजु र भदैको लागि, दाजु र भदैको लागि। यहाँ छ एउटा टी सर्ट, दाजु र भदैको लागि है भन्नुभएको थियो। अनि यहाँ छ यो अर्को T shirt,
sweat shirt.
Sweat shirt रहेछ, दाजु र भदैलाई भन्नुभएको थियो। अनि मेरो लागि, आमामामा कस्तो गर्मी छ त। यो हो मेरो लागि वान पिस अरे। यहाँ छ मेरो लागि, यो चाहिँ मेरो लागि है त। दामी खतरा पो रहेछ त यो पनि। अनि अर्को यो अनबक्सिङ त भयो साथीहरू होइन, योभन्दा बेहोस हुने खालको अर्को अनबक्सिङ भनेको चाहिँ मेरो चाहिँ नन्दको गिफ्ट चाहिँ यहाँ छ है त। यो चाहिँ 16 प्रो म्याक्स, यो चाहिँ,
प्लस।
ए, 16 प्लस हो, 16 प्लस। ए, प्रो म्याक्स होइन, दुइटा मात्रै क्यामेरा रहेछ। यो पनि बहिनीको गिफ्ट है। यो चाहिँ हामीले अनबक्सिङ गरिसकेको छौँ नि त, यो चाहिँ अनबक्सिङ गरिसकेको छौँ होइन। यो चाहिँ आज मात्रै आउनुभएको नि त, यो फोन चाहिँ अस्ति नै दिइसक्नु भएको थियो धरानमा। अनि यो चाहिँ अनबक्सिङमा एकैचोटि एड गरिदिएँ मैले पनि। यो हो नन्दको, मेरो नानीको गिफ्ट यो पनि है त, 16 प्लस होइन, म जान्दिनँ क्या साथीहरू फेरि। र thank you so much नानीलाई है, सधैँ प्रगति होस् नानीको। धेरै धेरै धन्यवाद यति धेरै एक्सपेन्सिभ गिफ्टहरूको लागि, धेरै धेरै माया होइन। उहाँहरूको चाहिँ पर्सिको दिन फ्लाइट छ, टाइम प्याक भएको भएर चाहिँ उहाँहरू चाहिँ जानुभयो, खानै नखाइकन खाजा मात्रै खाएर जानुभयो। यस्तो छ है त gift. Thank you so much सबैजनालाई, thank you so much for watching सबैजनालाई। आजको मेरो छोटो भिडियो भ्लग चाहिँ यहीँसम्म है त। बाई बाई सबैजनालाई, see you next week, next vlog.